दशमुखमर्दन गोपीजनप्रिय गोवर्धनोद्धार। मत्स्यकूर्मा मधुसूदन हरि वराह नरसिंह वामन प्रभु राम। बलरामानुज बौद्ध कल्कि वेणुगानलोला वेङ्कटरमण। सीतानायक श्रितपरिपालक आर्तपोषक आदिपुरुष। अनाथरक्षक आपद्बान्धव करुणासागर शरणागतगिरे। कमलदलाक्ष कामितफलदा पापविनाशक पाहि मुरारे।
श्रीमद्भागवत भगवान को सप्ताह ज्ञान महायज्ञ को श्री भाष्यकार भगवान को।
पद्मावती प्रिय प्रसन्नमूर्ति अभयमूर्ति। आश्रित।
हरि शरण श्रीमन्नारायण जय जय श्रीमन्नारायण।
श्रीमद्भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, रामाकृष्ण भगवानको, सीताराम भगवानको, पवन पुत्र हनुमानको, आज का आनन्दको जय जय श्री राधे। हर हर महादेव, जय जय श्रीमन्नारायण।
अध्यक्षज्यूलाई पनि म यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। यसो यो साउन्ड छोएर मन्दिरका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। आनन्दकन्द भगवानको।
उपस्थित महानुभावहरू, हाम्रो श्री राम सङ्कीर्तन तथा राधाकृष्ण मन्दिर समितिमा यहाँहरूले भण्डारी परिवारले जुन सहयोग हामीलाई गरिराख्नु भएको छ, त्यो सहयोग अत्यन्त ठुलो अतुलनीय सहयोग गर्नुभएको छ।
श्रीरागरञ्जित कल्याणमूर्ति मलयप्परूपा सर्वमत सम्मत
श्री राधे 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 बरसाने वाली राधे, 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 श्री राधे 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 बरसाने वाली राधे। नाम महाधन है अपनो, नहीं दूसरी संपत्ति और कमानी, छोड़ अटारी अटा जग के, हमको कुटिया ब्रज माही बनानी, हमको कुटिया ब्रज माही बनानी, हमको कुटिया ब्रज माही बनानी। टूक मिले रसिकों के सदा और पीवन।
गोविन्दपादानुगं नित्यं ध्यातदास्य तत्र विमलं मोक्षप्रदं सौष्ठवं।
अपनी ठकुरानी श्री राधिका रानी, अपनी ठकुरानी श्री राधिका रानी, अपनी ठकुरानी श्री राधिका
स्वामी जी महाराज को, लक्ष्मीनारायण भगवान को, भाष्यकार रामानुजाचार्य स्वामी जी महाराज को, आद्य जगद्गुरु योगीराज स्वामी जी महाराज को, श्री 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 स्वामी जी महाराज को, श्री व्यासाचार्य स्वामी जी महाराज को, अनंत श्री विभूषित श्री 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 1008 स्वामी वासुदेवाचार्य स्वामी जी महाराजको सानिध्यता हामीले पाएका छौँ। भव सुखदस्त्वमग्ने पुरे खवाहणः शनो दिवः सरिखस्पातु नक्तं सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। वासनाद् वासुदेवस्य वासितं ते जगत्त्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। साधयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सर्वैश्च पूर्वैराचार्यैः सकृतायास्तु मङ्गलम्। भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, प्रपन्न जगद्गुरु श्री योगीराज स्वामीजी महाराज को, समस्त आचार्य श्री चरण को, समस्त भागवत वृंद को।
स्वामीजी महाराजको आसन ग्रहण भइरहेको छ। सबैले स्वामीजी महाराजका सम्मानको निमित्त हामी करतल ध्वनिद्वारा स्वामीजी महाराजका श्री चरण कमलमा सम्मान प्रकट गरौँ। र त्यस्तै गरेर वैदिक सनातन धर्मका धरोहर उभय वेदान्त प्रवर्तकाचार्य सत्सम्प्रदायाचार्य परमसन्त अनन्त श्री विभूषित श्री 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 खगेन्द्राचार्य स्वामीजी महाराजको क्रममा स्वामीजी महाराजले पनि हामी करतल ध्वनिद्वारा उहाँका श्री चरण कमलमा सम्मान टक्र्याउँ। त्यस्तै गरेर हाम्रो यस श्रीमद् भागवत महापुराण, यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका आसन ग्रहणको निमित्त हामीले करतल ध्वनिद्वारा स्वामीजी महाराजका चरण कमलमा स्वागत गरौँ। हामीले स्वामीजी महाराज त्योलाई आसन ग्रहण गराइरहेका छौँ। यज्ञमा सहयोग गर्नको निमित्त आउनुभएका श्री सहयोग गरिदिनु हुनको लागि कर्ता परिवारसँग हार्दिक निवेदन गर्दछु र उहाँको पनि आसन ग्रहण हुँदैछ। स्वामीजी महाराजलाई पनि करतल ध्वनिद्वारा स्वागत गर्दै आसन गराउँ। त्यस्तै गरेर हाम्रो यस निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हामीले गर्दै गरेको कार्यक्रममा प्रत्यक्ष प्रसारण दिलाउनको निमित्त श्री संसार.कमबाट आदरणीय मित्र श्री सङ्गीत पोखरेलज्यू पनि यहाँ पाल्नु भएको छ। उहाँलाई पनि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आफ्नो कार्यलाई यथावत रूपमा सञ्चालन गर्दै गर्दै उहाँलाई आसन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई पनि सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। करतल ध्वनिद्वारा उहाँलाई पनि सम्मान जनाऊ।
श्रीमते रामानुजाय नमः। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरीकृष्ण।
शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीवत्सवं सकलसुरपरिपूर्णचन्द्रं श्रीकृष्णपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुत्तमग्रन्थबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो शतैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अखिलभुवनजन्मान्तेन भङ्गादिलीले विनतविविधभू व्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणे श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। भक्तिर्भवतु नित्यदा। अखिल प्रत्यनिक कल्याणकर्ता श्री शरण समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्द रूप श्री लक्ष्मी नारायण एवं प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण पुरुषोत्तम र उपस्थित व्यासासन विराजमान अनन्त श्री विभूषित भगवत रामानुजाचार्य नाम शोभा समन्वित श्री रामानुज स्वामी महाराज सबैका सन्निधिमा साष्टाङ्ग प्रणति गर्दै एवं उपस्थित आचार्य हाम्रो कर्मकाण्डमा निष्णात यहाँको यज्ञको प्रधानाचार्यका रूपमा रहनुहुने खगेन्द्राचार्य स्वामीजी महाराज एवं ऋतुका आचार्य गणहरू साथै अरू मान्यगण्य हाम्रा गुरुजनहरू सबैको चरणमा सादर वन्दना र हाम्रा यस कार्यलाई सुमधुर बनाउनका लागि हाम्रा प्यारा सङ्गीत शास्त्रका अत्यन्त मधुर गानद्वारा भगवानलाई साथै भक्तजनहरूलाई हृदय पगाल्दै आउनुहुने यहाँ कलाकारका रूपमा रहनुहुने भक्त एवं कलाकार भाइ र बहिनीहरू सबैजनालाई सादर सम्झना र उपस्थित मान्य गर्ने एवं यस सभामा उपस्थित अनुपस्थित जो गाउँघरमा भइबस्नुहुन्छ र साथै देश विदेशमा देश देशान्तरमा रहेर भगवानका सम्झना वन्दना ध्यान चिन्तन गर्दै आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै रहनुहुने जति पनि भक्त भागवतहरू र सम्पूर्ण सज्जनवृन्द जो जो हुनुहुन्छ, साथै सबैलाई डोर्याउने आचार्यगणहरू पनि हुनुहुन्छ देश विदेशमा, सबै आचार्य सहितै भक्तजनलाई बार बारको वन्दना छ। र हाम्रा यहाँ ग्रामवासी सम्पूर्ण मान्य गर्ने वृद्ध बालक आबाल वृद्ध सम्पूर्ण सज्जनवृन्द, हामी आज भगवानको निर्हेतुकी कृपाको फलस्वरूप प्रत्यक्ष कलिकालमा प्रत्यक्ष बोलाउँदा बोल्ने भगवानका साथमा हामी यस ग्राममा कलश यात्रा गर्न पायौँ। कलश यात्राको यात्रामा सम्मिलित हुनका लागि यसलाई पनि बिहानैदेखि जुरुक जुरुक उठाउँदै थियो परिस्थितिले, तर कतिपय परिस्थितिले बाध्यता भएर तत्काल नभए पनि त्यसको केही न केही स्वाद आस्वादन गर्नका लागि तापनि यहाँ प्राप्त उपस्थित भइयो। त यो भगवानको निर्हेतुक कृपाको फलस्वरूप प्रत्यक्ष भगवान हाम्रो यहाँ प्राप्त हुनुभएको छ। साक्षात भगवान हामीसँग, हामीले नजाने पनि आफूले जानेर हामीसँग सधैँ रहने प्रत्यक्ष भगवान दुई तिनजना हामीले अनुभव गरेका छौँ कि एक त हामीले नचिने नचिने भए पनि गुरु स्वरूपमा, आचार्य स्वरूपमा रहनुहुने एकजना भगवान, अर्को वाङ्मय मन्त्र स्वरूप भगवान, जसका हृदयमा, जसका मुखमा, जसका कण्ठमा, जसका जिह्वाग्रमा यहाँ तक भनाइ छ कि उहाँलाई त त्यो मन्त्र, त्यो ज्ञान, त्यो विद्या मुखैमा मुखैमा ओठैमा छ, ओठैमा झन्डिया छ, ओठैमा झन्डिया। त त्यस्ता रूपमा रहने भएका प्रत्यक्ष भगवान, बोलाउँदा बोल्ने मन्त्र भगवान, त्यो पनि हामीलाई प्राप्त छ भगवानको कृपाले। त्यस्तै हाम्रा घरमा प्राय गरेर वैदिक सनातन धर्मावलम्बी सबै भक्तहरूले अरूले पनि श्रद्धा प्रेमले त सधैँ सेवा गरिएका सबैको सेवालाई जसरी गरे पनि स्वीकार गर्दै गर्दै दुःख सुखको वास्ता नगरिकन हाम्रा घरमा एउटा कुनामा यसो पल्टिएर ढल्किएर सुतेर बसेर हामीले कसरी राख्छौँ, अब उभिनो राख्छौँ कि सुभिनो राख्छौँ, जसरी राखे पनि भक्तले राखे भनेर गुणाग्राही बनेर रहनुहुने साक्षात भगवान शालिग्राम। हामी जति सुन्न आउँदैछौँ, हामी मात्रै होइन, जलतीर्थ थलतीर्थहरू पनि यो कथा सुन्न पाल्नुहुन्छ भन्ने कुरा छ। तत्र यो गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। र उदार कथा अच्युत भगवानको, आफू पनि कहिल्यै पनि आफ्ना कर्तव्यबाट च्युत नहुने र आफ्ना भक्तलाई पनि च्युत नपार्नका लागि सफल उसको जीवन सार्थक बनाउनका लागि सदा उसका साथमा रहने र दयामाया गर्ने भगवानको कथा, उदार कथा जहाँ हुन्छ त्यहाँ थल तीर्थ जल तीर्थ आएर पनि बस्नुहुन्छ आफै। हामीले थल तीर्थ जल तीर्थ भनेर सबैलाई आह्वान गरेका छैन, तर यहाँ यो मण्डपभरि अट्टाइ नअट्टाइ हुनुहुन्छ, तर उहाँहरूको कसैलाई पनि पिर नपार्ने अत्यन्त सूक्ष्म स्वरूप भएको हुनाले हामी थाहा पाउँदैनौँ। हामी चाहिँ धेरै भयौँ भने ठेलाठेल पनि हुन्छ, केही न केही घचारो हुन्छ, तर यी देवी देवताहरू र भक्त भागवतहरू जो तीर्थहरू हुनुहुन्छ उहाँहरू कसैलाई पिर नपारिकन सरक्क आएर भगवानको कथा पान गर्नुहुन्छ। त्यस्तो सबैलाई मन परेको यो कथा यति प्यारो चिज हामी सबैले ग्रहण गरौँ र जहाँ हाम्रो कथा प्रचलित हुन्छ अथवा श्रीमद्भागवत कथा अमृत धारा बग्दछन् त्यहाँ भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य पाल्नुहुन्छ गर्दै यहीँ विश्राम गरौँ। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री लक्ष्मी नारायण भगवानको, श्री भागवत भगवानको।
स्वामीजी महाराजहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम हाम्रो रहेको छ। श्री श्री स्वामीजी महाराजको, भाष्यकार स्वामीजी महाराजको, आद्य जगद्गुरु योगीराज स्वामीजी महाराजको,
वाली राधे, श्री राधे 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 बरसाने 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 वाली राधे। दोनों हाथ से ताली बजाते हुए श्री राधे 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 बरसाने वाली राधे,
स्वामीजी महाराजको सम्मान हुँदैछ। कर्ता परिवारद्वारा सबैजनाले करतलद्वारा स्वामीजीका श्री चरण कमलमा सम्मान जनाऊ।
श्री राधे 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 बरसाने वाली राधे,
श्री श्री स्वामीजी महाराजको, भाष्यकार स्वामीजी महाराजको, आद्य जगद्गुरु योगीराज स्वामीजी महाराजको जय जय श्रीमन्नारायण।
श्री राधे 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 बरसाने वाली राधे, राधे राधे।
अडियन जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण। जय श्रीमन्नारायण।
आइए किशोरी जी के बरसाने में प्रवेश करें। बरसाने में ब्रह्म पर्वत पे, विष्णु पर्वत पे, श्री ललिता मंदिर, दानगढ़ में, मानगढ़ में, मान मंदिर में, मोर कुटी पे, रास मंडल में, खोर सांकरी, गहवर वन में, राधा सरोवर, दोहिनी कुंड में, मयूर सरोवर, श्री भानु सरोवर, कीर्तिदा कुंड पे, श्री गोवर्धन पर्वत भी बोले श्री राधा राधा।
अस्मिन् भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तेक देशे नेपाल राज्ये बुधबार इति नाम्ने क्षेत्रे पत्तने ग्रामे परार्धद्वय जीविनो भावस्त सप्ताधिक वर्षे श्रीमान नृपति विक्रमराज्य तमे वर्षे द्विसहस्र तमे वर्षे पिङ्गल नाम संवत्सरे उत्तरायणे शिष्य शाखाध्यायिन।
बरसाने के मोर बोले श्री राधा राधा। श्री राधा राधा।
अब त्यहाँबाट काजी अलिकति
श्याम सुंदर की बंसी बोले श्री राधा राधा।
घनश्याम अर्कामा क्रमले भन्दै जानु।
चक्रपाणि प्रपन्नदास
प्रपन्न, दामोदर प्रपन्न, पत्नीको खगेन्द्र प्रपन्न, माधव केशव प्रपन्न। भाइ आए।
मम अस्माकं मम जन्म प्रवृत्ति ज्ञाता ज्ञाता काम काम असकृत कायिक वाचिक मानस तीर्थ स्नानं वयं करिष्यामि। स्नानानुज्ञा प्रयच्छामि। याचितं देहि मे तीर्थं सर्वपापनुत्तये आपो नारायणभूत तस्य त अयनं पुनः। ॐ आवयामि त्वं देवी स्नानार्थं या सुन्दरी यही गङ्गेन। तसत् पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। तत्त कर्म कर्तुं योग्यता प्राप्त है। पञ्चकर्म
गौतले गौतले स्नान गर्ने।
फेरि यसो जल छिटो अब गोमूत्रले स्नान गरेछ।
अब गौतले गरेपछि आफै नुहाउनु त जगमा यहाँहरूलाई छोड भएछ।
यसो अगाडि जल छिटो यसो छिट्नु,
त्यही जल छिट्नु।
फेरि यसो जल छिट्नु गोबर जलले स्नान गरेपछि। ओम तेजोसी तन्न इन्द्र वरुण बृहस्पति सविता च पुनन्तु पुनः पुनः अत्यसनादित अपानात अपानाद्यास उग्राद प्रतिग्रह तन्नो वरुण राजा पाणिन यव मरेखतु सोहम पाप। ओम आपो इष्टमयो भुवस्तान ऊर्जे ददातन मयर्णाय चक्षुषे जो वः शिवतमरस तस्य भाजयते हनम् उशतीरिव मातरः तस्मा अरङ्गमामवो यस्य जन्मत आपो जन यथा च न। ॐ समुद्र ज्येष्ठ सलिलस्य मध्यत प्रबन्धे खनित्र्यान उतवाय स्वयञ्जाः समुद्राय दशुचय पापकास्ता आपो देवीरिय मामन्तु।
तर्पण गर्नु छ, एकछिन लुगा नफेर्नु है, त्यसैपछि
ल सागमन्य गर्ने माताहरूलाई चाहिँ जानु है। होइन
थोरै धेरै 10 मिनट 10, किनभने विधिलाई पुरा गरेर हिँड्नुपर्छ।
मातालाई बसाए पनि हुन्छ आखिर।
मजा भयो।
यस्तो बनाइरहेछ।
भयो त गन्दा खुस्क्यो हौ।
भयो, आत्तिनुहुन्छ।
भयो, आउनु यता बस्नु। दिनभरि नछोड्नु।
अब अगमर्षण गरौँ ल।
हराउँछ होला। जनता खुस्किन्छ। होइन, ठिकै छ, पानी त धानमा जानु। यत्रो चाहिँ त्यो ठुलोबाट लाउँछ भरि।
चारको
यसलाई नुहाएकै देख्दिनँ त।
गोपाल राणा नाम्ने ग्रामे
गोपाल डाँडा इति नाम्ने ग्रामे सुप्रसिद्धे स्थले मासानम उत्तमे मासे पिङ्गल नाम संवत्सरे मासानम उत्तमे मासे भाद्र मासे शुक्ले शुक्लपक्षे षष्ट्यां शुभ पुण्यतिथौ यथास्थान स्थिते सस्य गण विशिष्टायां सप्तम्यां शुभ पुण्यतिथौ बुधवासनर्पितायाम् अद्येह वशिष्ठ गोत्रोत्पन्न वशिष्ठ वासिष्ठ मैत्र वरुण त्रिप्रवरान्वित ए दुई मात्रै द्विप्रवरान्वित मम सज्येष्ठ पुत्र देवनाग प्रपन्न श्री वैष्णव तथा
षष्ट्याम इन्द्र दुई मात्रै हुन्, दुई मात्रै हो।
अब क्रमैले भन्दैछु नि, क्रमैले देवनायक, घनश्याम, चक्रपाणि, दामोदर, खगेन्द्र।
मध्यम पुत्र घनश्याम चक्रपाणि दामोदर।
गोत्राय खगेन्द्र प्रपन्नाचार्य स्वामिने दातुम वयं उत्सृजामहे। ॐ
अगाडिबाट
गोदात कामोदात कामदात कामोदाय काम प्रतिग्रह कामै तत्ते
होइन हौ, उहाँहरूले पूजा गर्नु।
दियद्रव्याय नमः। पूर्वोक्त संकल्प सिद्धिरस्तु।
अङ्कलजी
पूर्वकल्पितैः स्वस्थन आरभ्य श्रीमद्भागवत यज्ञ कर्मणि अद्य यज्ञ कर्मणि पुण्यवाचनादि विश्वक्सेनादि तथा च ब्राह्मण वर्णादि हजुर दुईजनाले सम्झिनु पर्छ।
यहाँ दिदी होइन यहाँ उहाँहरूको अवस्था
कर्म कर्तुम नाना नाम कर्म कर्तुम योग्यता प्राप्त पूर्व।
सेप थाप्नु है सबैले।
जय जय पहिले पुछेर
लक्ष्मी
रक्षालाई चाहिँ
अब बाँधेपछि हरायो भने त अब सकिएको यसमा आजको मेरो काम
आसरी
अर्को
दुईजना यता यता हेरिदिनु, यतापट्टि पनि।
डोरो बाँध भाइ डोरो बाँध।
नंद पोखरा, नंद सरोवर, नंद भवन में पारल खंडी आओ बिलाओ हमारो धन राधा श्री राधा श्री राधा। हमारो धन राधा श्री राधा श्री राधा। परम धन राधा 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 राधा। परम धन राधा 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 राधा। हमारो धन राधा श्री राधा श्री राधा। हमारो धन राधा श्री राधा श्री राधा। कृष्ण के नंदगांव से आगे बढ़िए और मस्ती से राधा रानी के नाम को गाइए। कोकिला वन में, रत्नाकर कुंड पे, आंजनो गांव में, बिजवारी गांव में, सी परसों गांव में, कामई गांव में, करहला गांव में, लोधौली गांव में, सहार गांव में, साकी गांव में, छत्रबन में, कोसी कला में, रणवाड़ी गांव में, नरी सेमरी, खदिरवन में।